Welcome back to a new video. र तपाईँ सबैले हेरिराख्नु भएको होला कि जी युनिट 5 भनेको म लाइटको युनिट 5 लिएको छु, जुन कि क्लास 10 को लागि मैले रिभिजन गराएको छु। क्लास 10 मा तपाईँ यदि हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो हेल्पफुल हुनेछ। र स्पेसली तपाईँ फिजिक्समा अलिक केही कन्फ्युजन छ, लाइटमा कन्फ्युजन छ कि कुन च्याप्टर प्रिपेयर गरौँ त्यस्तोमा कन्फ्युजन छ भने तपाईँ हुन्छ। यसभन्दा पहिला जुन फिजिक्सको छ फोर्स, प्रेसर, इनर्जी, हिटको च्याप्टरको मैले क्विकेस्ट वेमा रिभाइज गर्ने टेक्निक बताइसकेको छु। मेरो च्यानलमा तपाईँ सिए स्टुडेन्ट्स प्लेलिस्टमा गएर भिजिट गरी तपाईँ आफ्नो इन्ट्रेस्ट अनुसारको च्याप्टर हेर्न सक्नुहुन्छ। ल आज मैले सुरु गर्छु लाइट। लाइटमा तपाईँले युनिट 5 हो फिजिक्सको। लाइटमा के पढ्दाखेरि के कसरी सर्ट टर्ममा रिभिजन गर्ने भनेको मतलब सबैभन्दा पहिला तपाईँले लाइटमा हेर्नुहुन्छ भने टाइप्स अफ लेन्सको बारे, लेन्समा जाँदाखेरि लेन्स एउटा बहुत इम्पोर्टेन्ट च्याप्टर छ। त्यहाँ लेन्समा लेन्स is बहुत इम्पोर्टेन्ट छ। लेन्समा तपाईँले पढ्दाखेरि भन्दाखेरि concave lens and convex lens आउँछ। Concave lens and convex lens यहाँ मैले लेखेको छु, concave lens and convex lens, जसमा तपाईँले कन्भेक्स लेन्स बहुत इम्पोर्टेन्ट छ। त्यसमा पनि अब तपाईँ सबैभन्दा बढी कुरा गर्नुहुन्छ कन्भेक्स लेन्स र कन्केभ लेन्समा के इम्पोर्टेन्ट छ भने भिभिआई मैले लेखेर राखेको छु यहाँ, images formed by convex lens. जसरी कि तपाईँले होला, जसरी कि पढ्नुहुन्छ त्यहाँ दिएको हुन्छ फोकल लेन्थ, यो स्ट्रेट लाइन भयो, यहाँ भनेको एउटा के हुन्छ अप्टिकल सेन्टर एन्ड त्यसपछि फोकल लेन्थ। यहाँ इमेज मैले कन्भेक्स लेन्स बनाउँछु एउटा, सपोज सानो हेर्नको लागि, फिगर नराम्रो हुनसक्छ त्यसको लागि तपाईँहरू नगर्नु। अनि यो भनेको अप्टिकल सेन्टर, फोकल लेन्थ भयो, प्रिन्सिपल आउँछ, कर्भेचर आउँछ, यो फोकस भयो, अनि त्यसपछि कर्भेचर आउँछ, 2F आउँछ, या सीले पनि डिनोट गर्न सक्छ यसलाई, अनि यतातिर पनि सेम हुन्छ त्यस्तै। अनि अब हेर्नुहोस् यसमा तपाईँले इमेज राख्दाखेरि यो 2 हो, 2F हो, जसरी कि फिगर नराम्रो हुनसक्छ, टाइमको पनि यहाँ लिमिटेड छ, सर्ट टाइममा धेरै कुरा भन्नुपर्ने छ मलाई। यहाँ भनेको 2F छ। अब यहाँ भनेको यो कर्भेचर, यसलाई सीले पनि डिनोट गर्छ, यो 2Fलाई सीले पनि डिनोट गर्छ। यो तपाईँले कर्भेचरमा राख्दाखेरि इमेज कहाँ फर्मेसन हुन्छ त्यो सोध्न सक्छ। अब त्यो यहाँ अब्जेक्ट सपोज एबी अब्जेक्ट राखिदियो यहाँ होइन, एबी, अनि यो भनेको इमेज कहाँ फर्मेसन हुन्छ, यदि कुनै फोकसमा राखिदियो भने फोकसमा इमेज कहाँ फर्मेसन हुन्छ, एबी इमेजलाई फोकसमा राखिदियो भने, यदि अप्टिकल सेन्टर र फोकसको बिचमा राखिदियो भने इमेज कहाँ फर्मेसन हुन्छ यसलाई उठाएर। त्यस्तै इमेजहरू यता कता कता फर्म हुन्छ। यदि यो अब्जेक्ट इन्फिनिटीमा छ, थाहै छैन कता छ इमेज, इन्फिनिटी भनेको मतलब अननोन छ कि इमेज कहाँ छ। अनि त्यसको भनेको या लार्ज डिस्टेन्समा भन्न सक्छौँ कि जे एउटा कम्पेरिजन टु स्मल डिस्टेन्स एउटा लार्ज डिस्टेन्स आयो भने त्यसलाई पनि इन्फिनिटिभ लिन सकिन्छ। अनि त्यहाँ छ भने इमेज कहाँ फर्मेसन हुन्छ त्यो पनि सबै कुरा यसमा आउँछ। यो images found by focus length मैले सर्टमा भनिरहेको छु, तपाईँ त्यहाँ आफ्नो नोटबुक या टिचरले पढाएकोमा रिभ्यू गर्न सक्नुहुन्छ। यो images found by focal length बहुत इम्पोर्टेन्ट छ, यो तपाईँ रिभिजन गर्नुहोस्। त्यसपछि आउनुहुन्छ भने power of lenses, images found by, sorry images found by concave lens आउनुहुन्छ भने कन्केभ लेन्समा त्यो खासै इम्पोर्टेन्ट छैन, त्यसमा दुई तिनवटा इमेजेस फर्मेसन हुन्छ, तिनटै मात्र छ, तिनवटा, त्यो तिनवटालाई तपाईँले रिभिजन गर्न सक्नुहुन्छ र तिनवटाबाट त्यहाँले तपाईँले निकाल्न सक्नुहुन्छ। त्यस्तै आउनुहुन्छ अब पावर अफ लेन्सेसमा भने, पावर अफ लेन्सेसमा भनेको मतलब कि वान, यो त्यसको डिफिनेसन छ के, पावर अफ लेन्सेसको युनिट हो डायोप्टर, डीले डिनोट गर्छ त्यसलाई, जस्तै कि 1 D dioptre, 1 dioptre. अनि त्यसको पावर अफ लेन्सेसको लागि तपाईँको युनिट भयो त्यो पावर अफ लेन्सको। अनि पावर अफ लेन्सको डिफिनेसन सोध्न सक्छ, what is 1 dioptre सोध्न सक्छ तपाईँले, त्यहाँ त्यो इम्पोर्टेन्ट भयो। त्यसपछि एउटा म्याग्निफिकेसनको आउन सक्छ। पावर अफ लेन्सेस भनेको निकाल्नको लागि reciprocal of focal length, focal length जेमा होस् त्यसलाई तपाईँले मिटरमा, जस्तै कि फोकल लेन्थ यदि सिएममा दिएछ, जस्तो कि suppose focal length is equal to 40 cm छ भने यो पावर निकाल्नको लागि तपाईँ 40 सिएमलाई पहिला मिटरमा कन्भर्ट गर्नु, मिटरलाई कन्भर्ट गर्नको लागि 100ले डिभाइड गर्नुपर्छ अनि मिटरमा गइहाल्छ। अनि त्यो पावर निकाल्दाखेरि P by 1 by F गरिदिनु छ मिटरमा, F must be in meter हुनु पऱ्यो के। अनि त्यहाँपछि तपाईँले पावर निकाल्न सकिन्छ। पावर केमा हुन्छ, डायोप्टरमा हुन्छ, पावरको युनिट डायोप्टर हो। अनि म्याग्निफिकेसन, अब म्याग्निफिकेसन त्यस्तै जानुहुन्छ भने म्याग्निफिकेसनमा तपाईँले म्याग्निफिकेसन एमले त भनेको मतलब image distance by object distance yeah image height of image, height of इमेजलाई तपाईँ निकाल्न सक्नुहुन्छ I by ओ गर्न सक्नुहुन्छ, height of image by height of object गर्न सक्नुहुन्छ। त्यस्तै आउनुहोस् अब यो भनेको सबैभन्दा बढी इम्पोर्टेन्ट भन्नुहुन्छ भने यो images found by concave lens हो। त्यसपछि आउनुहोस् तपाईँ अप्टिकल इन्स्ट्रुमेन्टमा आउनुहुन्छ भने Microscope, what is microscope? अनि त्यसपछि सिम्पल माइक्रोस्कोप। माइक्रोस्कोपमा सिम्पल माइक्रोस्कोप त तपाईँ जान्नुभयो, माइक्रोस्कोपमा पनि सिम्पल माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोप आउँछ। त्यसपछि टेलिस्कोप आउँछ। टेलिस्कोपको के हो? टेलिस्कोपको काम हो लङ डिस्टेन्स सी गर्नको लागि, जसरी कि अब नियर होइन, फारदेस्ट अब्जेक्टको लागि सी गर्नको लागि त्यो हो। यो छैन कि टेलिस्कोपले सानो ठुलालाई, सानो अब्जेक्ट छ भने त्यसलाई अब्जेक्टलाई ठुलो बनाइदिन्छ। अब्जेक्ट is fix, त्यसलाई के भन्छ, त्यसको इमेज फर्मेसन छ त्यसलाई नियरर ल्याइदिन्छ के इमेजलाई, अनि लार्ज म्याग्निफाइड गरिदिन्छ त्यसको इमेजलाई। अब्जेक्ट त्यतिकै हुन्छ। एस्ट्रोनोमिकल आउँछ, अब टेलिस्कोपमा आउनुहुन्छ भने एस्ट्रोनोमिकल आउँछ। यो डिफिनेसनहरू याद गरे, यो सबैको डिफिनेसनहरू याद गरे पनि पुग्छ तपाईँले, केही खास त्यसमा छैन। अब ह्युमन आईमा आउनुहुन्छ भने ह्युमन आईको अलिकति इम्पोर्टेन्ट छ, त्यो पनि ह्युमन आईमा इम्पोर्टेन्ट के छ म भनिरहेको छु तपाईँले। ह्युमन आईको इम्पोर्टेन्समा हेर्नुहुन्छ एकोमोडेसन, एकोमोडेसनको डिफिनेसन छ नि जुन, what is accommodation भनेर धेरै सोध्न आउँछ। जसै कि तपाईँको आँखा सपोज यो भयो होइन, आँखा मैले बनाइरहेको छु उता, यो आँखा भयो तपाईँको होइन, अनि यहाँ लाइट आइरहेछ, यहाँबाट लाइट आइरहेछ भने तपाईँको आँखामा यो रियल इमेज छैन, तपाईँ माइन्ड नगर्नु होला, यो यहाँबाट लाइट आइरहेछ भने rays of light, infinite rays of light आइरहेछ भनेको कुनै बेला हुन्छ नि धेरै लाइट आइसक्यो, हेर्नको लागि धेरै लाइटेड छ, अनि कुनै त्यसलाई त्यति बेला तपाईँको यो पपुलरी मसल हुन्छ त्यसलाई कन्ट्र्याक्ट र रिल्याक्स, कन्ट्र्याक्सन एन्ड रिल्याक्सनमा गर्नको लागि त्यो एकोमोडेट गर्नुपर्छ। जसरी कि अब तपाईँले नजिकको अब्जेक्ट हेर्नु छ भने त्यो अलिक त्यो यहाँ फोकल लेन्थलाई चेन्जेसहरू गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ टाढाको अब्जेक्ट हेर्नु भने त्यहाँ पनि चेन्जेसहरू गर्नुपर्छ। त्यसको लागि यो जुन आई छ त्यसले भनेको आफ्नो आँखालाई फोकल लेन्थलाई एकोमोडेट गरिराखेको हुन्छ। एकोमोडेट मिन्स मिलाइराखेको हुन्छ, फिक्स गरिराखेको हुन्छ टाइम टु टाइम। अनि त्यसको लागि के हुन्छ तपाईँको एकोमोडेसन, त्यही एकोमोडेसन आउँछ। The capacity of eye to fix its focal length भन्न सक्नुहुन्छ तपाईँ डिफिनेसन। त्यहाँबाट भनेको त्यो डिफिनेसनहरू तपाईँ याद, what is accommodation of human आईको याद गर्नुपर्छ तपाईँले। त्यो भयो त यो डिफिनेसन ह्युमन आईमा मात्र एउटा डिफिनेसन याद गरेर पुग्छ, तपाईँले खास केही गर्नु पर्दैन। त्यसपछि आउनुहुन्छ defect of vision. Defect of भिजनमा जसरी कि 10 क्लासमा दुइटै छ, डिफेक्ट अफ भिजन त धेरै छ, मायोपिया, हाइड्रोमेपिया, पाराबोलिक, अरू अरू पनि छ, अरू अरू कन्केभ लेन्सेसहरू ल्याएर ल्याउनु छ। अरू अरू आईको डिफेक्ट भनेको धेरै भिजन डिफेक्टहरू छ। तर तपाईँले सबैभन्दा अब 10 क्लासमा पढिराख्नु छ भने दुइटा पुग्छ, यो दुइटाले पुग्छ। भनेको मतलब मायोपिया भनेको सर्ट साइटेडनेस। हेर्नुहोस् यो सर्ट साइटेडनेस, मायोपियामा सर्ट साइटेडनेस हुन्छ के, तर भनेको मतलब सर्ट नजिकैको हेर्छ, जुन साइटेडनेस छ त्यहीँको हेर्छ, भनेको मतलब टाढाको हेर्दैन। जसरी मायोपिया छ भने नजिकको हेर्छ, टाढाको हेर्दैन। हाइपरमेट्रोपिया छ भने दूरीको हेर्छ, तर के भन्छ नजिकको हेर्दैन। तर अब यिनीहरूको अब डिफिनेसन याद गर्नु पर्यो। त यी डिफिनेसन के भन्नुभयो, ए मायोपियामा where person can see near object but can see far object, याद गरिहाल्नुहोस् यसमा मायोपियामा। त्यसपछि हाइड्रोमेपियामा हुनुहुन्छ भने लङ साइटेडनेसमा तपाईँ लङ साइटेडमा के हो, where a person can see farthest object, far object but can see near object. यसमा डिफिनेसन त खासै केही याद गर्नुपर्ने छैन, यति याद राख्नु तपाईँ लङ साइटेडनेस आइरहेछ भने त्यहाँ भनेको पर्सनले के हेर्छ, दूरीको हेर्छ, नजिकको हेर्दैन। मायोपिया छ भने त्यहाँ भनेको के छ, पर्सनले नजिकको हेर्छ, दूरीको हेर्दैन। अब त्यसको रिमेडी हेर्नुको अब जसरी कि यहाँ प्रब्लम त आयो नि, यो प्रब्लम मायोपिया भनेको अनि त्यो कजेज के छ, कजेज अफ मायोपिया याद गरिहाल्नुहोस्। त्यो भनेको अब सबैभन्दा बढी यहाँ इम्पोर्टेन्ट छ करेक्सन, के करेक्सन गर्न सकिन्छ, यो इन्ट्रान्सहरूमा पनि सोधिरहेको छ के। यहाँ अब तपाईँ ठुलो क्लासमा जानुपर्ने भने कि how can we correct myopia, कसरी कनेक्ट गर्न सक्नुहुन्छ त। अनि मायोपियाको लागि के करेक्ट गर्नुपर्छ, त्यो लेन्सको नाम याद गरिहाल्नुहोस्। अनि त्यस्तै तपाईँले अब मायोपियामा जानुहुन्छ, मायोपियाको लागि के हुन्छ करेक्सन, त्यसको लागि हाइपरमेट्रोपियाको लागि के हुन्छ करेक्सन, लेन्सको याद गरिहाल्नुहोस्। त्यो त खासै केही भएन, तपाईँ causes and correction of hypermetropia दुवैको सेम हो। अनि यस्तै तपाईँले रिभाइज गर्न सक्नुहुन्छ। अब त्यो यसमा के हुन्छ, इन्क्रिजमेन्ट कजेज के हुन्छ, इन्क्रिजमेन्ट अफ फोकल लेन्थ हुनसक्छ, यसमा के हुन्छ त्यसको याद गरिहाल्नुहोस्। अनि यस्तै तपाईँले रिभाइज गर्नुहोस्। सर्टमा भन्दाखेरि लेन्सको सबैभन्दा यसमा इम्पोर्टेन्ट भनेको यो images found by concave lens हो। त्यसपछि इम्पोर्टेन्स भन्नुहुन्छ भने यो आउँछ तपाईँको म्याग्निफिकेसन निकाल्ने आउँछ कुनै कुनै बेला न्युमेरिकल। त्यसपछि इम्पोर्टेन्स भन्नुहुन्छ भने यो सबैभन्दा भनेको यो मायोपिया डिफेक्ट अफ भिजन हो, अरू केही छैन त्यस्तो। अब मैले नेक्स्ट टपिक लिएर आउनेछु नेक्स्ट भिडियोमा। Thank you guys, see you soon, have a good day, take care, bye bye, love you soon.